त्यसको त्यो पेट पाल्नको लागि वादी समुदायले चाहिँ एउटा वेश्यावृत्ति गर्ने एउटा पेसा अपनाउनु भयो, ताकि त्यो आफ्नो आफ्नो जीवनलाई चलाउनको लागि, आफ्नो परिवार पाल्नको लागि हुन्छ नि, अब दिदी बहिनीहरूलाई हुन्छ नि, अब छोरीहरूलाई अब इन्डियाको दिल्लीमा बेच्ने भयो, आफ्नै आफ्नै गाउँमा पनि हुन्छ नि कस्टमर आएर हुन्छ नि आफ्नो शरीर बेच्ने काम सुरु गर्नुभयो। अनि उहाँ हाम्रो गाउँमा आएपछि अनि उहाँले चाहिँ अब त्यति बेला चाहिँ हाम्रो वादी समुदाय चाहिँ हुन्छ नि एउटा इन्टरटेनमेन्ट गर्ने, लाइक हुन्छ नि आफ्नो डान्स पर्फर्मेन्स गर्ने, जब मान्छेहरू गाउँमा आउँछन् त्यसरी नै उहाँहरूले चाहिँ आफ्नो जीविका उपार्जन गर्दै आउनुभएको थियो। अनि उहाँ आएपछि चाहिँ एउटा छुट्टै इन्भाइरोमेन्ट लिएर उहाँ आउनुभयो। अरू मान्छेहरू जस्तो थिएन। अरू मान्छेहरू त्यहाँ धेरैजना आउनुहुन्थ्यो, जो आउनुहुन्थ्यो उहाँहरू चाहिँ आफ्नो स्वार्थको लागि आउनुहुन्थ्यो त्यहाँनिर, के भने दिदी बहिनीहरूको लागि आउनुहुन्थ्यो, के भने चाहिँ हुन्छ नि मनोरञ्जन लिनको लागि आउनुहुन्थ्यो। नि म स्वयं आफै पनि हुन्छ नि डान्स गर्दै थिएँ त्यहाँनिर। अनि अङ्कल राजुले भन्नुभयो कि नो नो नो, म चाहिँ यहाँ डान्स हेर्न आएको होइन, म तपाईँहरूलाई चाहिँ एउटा खुसीको खबर सुनाउन आएको। मैले कहिले हामीलाई कुट्ने पो हो कि हुन्छ नि, कहिले हामीलाई यहाँबाट फेरि धकेलेर हामीलाई सजाय दिने पो हो कि भन्ने हामीलाई एउटा 9-10 वर्षको नानी, जो नानीले चाहिँ बारम्बार हुन्छ नि पीडा पाइसकेको थियो मन्दिर छुँदाखेरि। हामी चर्चमा जब हामी भित्र गयौँ त्यहाँनिर चाहिँ मान्छेहरू यति धेरै मान्छेहरू हामीलाई वेट गरेर बस्नुभएको छ, हामीलाई पर्खेर बस्नुभएको छ रहेछ। अनि सबैजना उठ्नुभयो, सबैजनाले ताली बजाउनु भयो। हामी बत्तीजना नानीहरू, सानो सानो नानीहरू हामी लाइन लगेर हामी चर्चभित्र गयौँ। त्यति मान्छेहरू रुनुभयो हुन्छ नि। त्यसपछि जब हामी नाच्न स्टार्ट गऱ्यौँ त्यसपछि उहाँले हामीलाई अँगालो हाल्नुभयो होइन, हामीलाई गिफ्टहरू दिनुभयो। त्यति बेला फर्स्ट टाइम हुन्छ नि लाइफमा मैले आफूले पर्सनली मैले फिल गरेँ कि हामी पनि त मान्छे हो रहेछ होइन, हामी पनि त अरूबाट हुन्छ नि प्रेम पाउने योग्य पो छ रहेछ त। सो आजसम्म त हामी हुन्छ नि अहिलेको दिनसम्म त हामी एउटा पशु सरह जीवन जिइराखेको छ रहेछौँ। साँच्ची नै जुन साङ्ला हाम्रो समुदायले हाम्रो जुन समाजले हुन्छ नि एउटा पुरानो रीति कुरीति जुन संस्कार छ, त्यो संस्कारले हाम्रो जुन खुट्टामा बाँधिदिएको थियो वादी छुवाछुत हुन्छ दलित भनेर जुन एउटा चैन, त्यो चेनले बाँधिदिएको, त्यो दिन त्यो चर्चमा जब हामी नाच्यौँ त्यो दिनलाई त्यो चेन चाहिँ फुत्किएको थियो। प्रभु येशू ख्रिस्टले चाहिँ त्यो चेनलाई चाहिँ भाँच्नु भएको थियो। पछि मलाई थाहा भयो प्रभु येशू ख्रिस्ट चाहिँ न त ठुलो जात न त सानो जात हुन्छ, न त धनी न त गरिब, तर उहाँ चाहिँ म जस्तो अयोग्य अनि हामी सबैको निम्ति उहाँ क्रुसमा मर्नुभयो। म दलित वादी समुदायको नानी हुन्छ नि, जुन नानी एउटा हुन्छ नि म 15-16 वर्ष 12-13 वर्षको भयो भने हुन्छ नि दिल्लीको कोठीमा गएर बेचिनुपर्छ भनेर एउटा होप नभएको नानीको निम्ति चाहिँ प्रभु येशू ख्रिस्ट मर्नुभएको रहेछ। मलाई लाग्थ्यो कि सायद म एक दिन बेचिनुपर्छ, मैले मेरो शरीर बेच्नुपर्छ, सायद एक दिन हुन्छ नि म सँगसँगै मेरो दिदी बहिनीहरू पनि अब हुन्छ नि मेरो आफ्नै दिदी पनि हुन्छ जब उहाँ 11-12 वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ आफ्नै मान्छेले लगेर बेचिदिनु भयो इन्डियाको। मेरो नाम हन्ना वादी। अनि आजको यो हुन्छ नि यो बोल्ने समय मेरो जीवन गवाई हुन्छ नि बोल्ने यो मौका अवसर दिनुभएकोमा म अनुग्रह टेलिभिजनलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो घर चाहिँ सुर्खेत जिल्लामा पर्दछ, सुर्खेत जिल्लाको झुप्राखोला भन्ने एउटा गाउँमा पर्दछ। अनि हाल म काठमाडौँ जोरपाटीमा चाहिँ म अहिले पढ्दै आएको छु। म एकजना स्टुडेन्ट पनि हो। मेरो जीवन गवाई भन्दा चाहिँ तपाईँहरूलाई अवगत नै छ होला वादी समुदायको बारेमा। कतिजनालाई चाहिँ थाहा पनि पाउनु हुँदैन वादी समुदाय पनि छ र हाम्रो देशमा भन्ने हुन्छ नि, जो मान्छेहरूको मैले धेरैजना मान्छेहरूले भनेको सुनेको छु। हाम्रो देशमा चाहिँ एउटा यस्तो समुदाय पनि छ जो समुदाय चाहिँ हुन्छ नि सामाजिक, आर्थिक र शैक्षिक तवरले धेरै पछाडि परेको समुदायको रूपमा वादी समुदायलाई गनिन्छ। वादी समुदायमा हुन्छ नि उहाँहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हुन्छ नि आफ्नो प्रपर्टी नभएको कारणले गर्दा, आफ्नो बस्ने बास नभएको, बास गाँस कपास नभएको कारणले गर्दा एक ठाउँबाट अर्को ठाउँमा सर्दै हुन्छ नि एउटा राउटे जस्तो हुन्छ नि एउटा उहाँहरूको हाम्रो कल्चर थियो पहिला। अहिले भर्खर भर्खरै उहाँहरू चाहिँ हुन्छ नि एउटा समूह बनाएर हुन्छ नि बस्ने एउटा हुन्छ नि के भन्छ त्यसलाई, त्यो ग्रुप बनाएर बस्ने जुन अहिले भर्खरै मात्रै सुरु भएको छ। र पहिला चाहिँ मागेर एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने, अनि किनभने चाहिँ दलित समुदायमा अब वादी समुदाय भनेपछि चाहिँ उनीहरूले शिक्षा पाउने त कुरै भएन होइन। अनि शिक्षा नपाएको कारणले गर्दा धेरै पछाडि पढ्दै पढ्दै जानुभयो। अनि अब शिक्षा नपाएपछि जब पाउने कुरा भएन होइन। अनि त्यसमा पनि अब वादी समुदायले अब छुन नमिल्ने अरू जातहरूलाई भन्ने जुन त्यो एउटा संस्कार हाम्रो देशमा भएको कारणले गर्दाखेरि उहाँहरू एकदम पछाडि पर्दै जानुभयो। त्यो पछाडि पर्नाले गर्दाखेरि वादी समुदायमा चाहिँ मेन अब त्यहाँ आफ्नो पेट त पाल्नु पर्यो। अनि त्यो पेट पाल्नको लागि वादी समुदायले चाहिँ एउटा वेश्यावृत्ति गर्ने एउटा पेसा अपनाउनु भयो, ताकि त्यो आफ्नो आफ्नो जीवनलाई लाइक चलाउनको लागि, आफ्नो परिवार पाल्नको लागि हुन्छ नि, अब दिदी बहिनीहरूलाई हुन्छ नि, अब छोरीहरूलाई अब इन्डियाको दिल्लीमा बेच्ने भयो, आफ्नै आफ्नै गाउँमा पनि हुन्छ नि कस्टमर आएर हुन्छ नि आफ्नो शरीर बेच्ने काम सुरु गर्नुभयो। र त्यसरी हुन्छ नि एउटा जीवन, हाम्रो एउटा जीवन व्यतीत हुँदै थियो गाउँमा। अनि त्यसमा पनि अब हाम्रो नेपाल सरकारबाट पनि हामी एकदम पछाडि परेको जात हुन्छ नि, किनभने नेपाल सरकारले पनि वादी समुदायप्रति चाहिँ ध्यान केन्द्रित अहिलेसम्म पनि गरेको छैन हुन्छ नि। अहिलेसम्म पनि हुन्छ नि एउटा नानीले, एउटा हुन्छ नि देशमा जन्मेको एकजना नानीले पाउनुपर्ने बाल अधिकार हुन्छ नि, अनि एउटा त्यो देशमा भएको एउटा मानवले पाउनुपर्ने मानव अधिकार अहिलेसम्म पनि वादी समुदायले पाएको छैन। सो त्यस्तो अवस्थामा अब एउटा म पनि त्यस्तै नानी हुन्छ नि, जहाँ राम्रोसँग खान पाउँथेन गाउँमा बस्दाखेरि, राम्रोसँग अब हुन्छ नि राम्रो हेल्थ थिएन त्यहाँनिर हुन्छ नि, अब खानै नपुग्ने भएपछि त स्वास्थ्य शिक्षाको त कुरै नगरौँ। अनि त्यहाँनिर अब कस्तो छ भनेपछि न त्यहाँनिर जातको कुरा त्यो भित्र समुदायभित्र न त्यहाँ धर्म, न कुनै धर्म थियो, न त त्यहाँ कुनै हुन्छ नि देवी देउता मान्ने जुन प्रचलन नै थियो। किन भनेपछि हामी त्यो मन्दिरभित्र छिर्न हामीलाई एलाउड हुन्थेन। यदि हामी कहिलेकाहीँ झुक्केर छोइहाल्यो भने पनि कुटपिट गर्ने होइन हुन्छ मान्छेहरूले, अनि उनीहरूलाई हुन्छ त्यो गाउँ निकाला गरिदिने त्यस्तो खालको चलन थियो गाउँमा चाहिँ। अनि त्यसै क्रममा अनि म 9 वर्षको थिएँ, एक दिन पास्टर राजु सुन्दास हाम्रो गाउँमा आउनुभयो। अनि उहाँ हाम्रो गाउँमा आएपछि अनि उहाँले चाहिँ अब त्यति बेला चाहिँ हाम्रो वादी समुदाय चाहिँ हुन्छ नि एउटा इन्टरटेनमेन्ट गर्ने, लाइक हुन्छ नि आफ्नो डान्स पर्फर्मेन्स गर्ने, जब मान्छेहरू गाउँमा आउँछन् त्यसरी नै उहाँहरूले चाहिँ आफ्नो जीविका उपार्जन गर्दै आउनुभएको थियो। अनि पास्टर राजु सुन्दास अङ्कल, म चाहिँ उहाँलाई अङ्कल भन्छु, अनि अङ्कल हाम्रोमा गाउँमा आउनुभएको थियो। अनि उहाँ आएपछि चाहिँ एउटा छुट्टै इन्भाइरोमेन्ट लिएर उहाँ आउनुभयो। अरू मान्छेहरू जस्तो थिएन। अरू मान्छेहरू त्यहाँ धेरैजना आउनुहुन्थ्यो, जो आउनुहुन्थ्यो उहाँहरू चाहिँ आफ्नो स्वार्थको लागि आउनुहुन्थ्यो त्यहाँनिर, के भने दिदी बहिनीहरूको लागि आउनुहुन्थ्यो, के भने चाहिँ हुन्छ नि मनोरञ्जन लिनको लागि आउनुहुन्थ्यो। तर जब अङ्कल राजु आउनुभयो हाम्रो गाउँमा, अनि त्यहाँनिर सबै नानीहरूलाई, सानसानो नानी हामी सबैजनालाई खेल्नुभयो र उहाँले भन्नुभयो के हुन्छ, अनि त्यहाँनिर म हुन्छ नि म स्वयं आफै पनि हुन्छ नि डान्स गर्दै थिएँ त्यहाँनिर। अनि अङ्कल राजुले भन्नुभयो कि नो नो नो, म चाहिँ यहाँ डान्स हेर्न आएको होइन, म तपाईँहरूलाई चाहिँ एउटा खुसीको खबर सुनाउन आएको। मैले वादी समुदायको बारेमा मैले धेरै पटक सुनेँ, सो त्यही भएर अब चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा हुन्छ नि हेल्प गर्नको लागि म यहाँ आएको भनेर उहाँले भन्नुभयो। अनि त्यति बेला चाहिँ अब हामीलाई हाँसो उठ्यो, हुन्छ सबैजना हामी हाँस्यो, किनकि नपत्याउने कुरा थियो। फर्स्ट टाइम कोही मान्छे गाउँमा आएर हुन्छ नि वादी समुदायभित्र आएर भन्दै थियो कि हामी तपाईँहरूलाई, तपाईँको नानीहरूलाई शिक्षा दिन चाहन्छौँ, तपाईँको नानीहरूलाई हुन्छ नि राम्रो स्वास्थ्य र राम्रो वासस्थान दिन चाहन्छौँ भनेर चाहिँ उहाँहरूले हुन्छ नि भन्नुभएको थियो। त्यो एउटा हुन्छ नि त्यो हामीमा अरू मानिसहरूप्रति चाहिँ ट्रस्ट नै थिएन। त्यो ट्रस्ट इस्युज भएको कारणले गर्दाखेरि हुन्छ उहाँले भन्दा चाहिँ हामीलाई हाँसो उठ्यो। तर पनि उहाँ बारम्बार बारम्बार आइराख्नुभयो। अनि जब आउनुहुन्थ्यो हुन्छ नि रासनहरू बाँड्ने, स्वास्थ्यको हुन्छ नि जो औषधिहरूको कार्यक्रमहरू लिएर आउने, त्यस्तो गर्दै गर्दै जाँदाखेरि एक दिन चाहिँ हामीलाई उहाँप्रति ट्रस्ट लाग्यो। अनि त्यसपछि उहाँले चाहिँ हामीलाई हाम्रो त्यो दिन त्यति बेला चाहिँ हुन्छ नि म सुद्धा गरेर हामी 32 जना नानीलाई चाहिँ काठमाडौँ ल्याउनु भयो। 32 जना नानीहरूलाई काठमाडौँ ल्याउनु भयो। कतिजना हुन्छ नि नानीहरू चाहिँ अलरेडी हुन्छ नि उनीहरू अलरेडी हुन्छ नि इन्डियाको दिल्लीमा, बम्बईको कोठीहरूमा जानको लागि रेडी भएको नानीहरू थियो। किनभने हाम्रो समुदायमा चाहिँ हुन्छ नि 9-10 वर्ष, 12-13 वर्षको नानीहरूलाई पनि बेचिने प्रचलन छ अहिलेसम्म पनि। किन भनेपछि अब आफ्नो पेट त पाल्नु पर्यो होइन, किनभने अरू कुनै अप्सन, अरू कुनै उपाय नभएको कारणले गर्दाखेरि, त्यही काम नै त्यही पेसा नै भएको कारणले गर्दाखेरि अझैसम्म पनि कति ठाउँहरूमा, कति वादी गाउँहरूमा अहिलेसम्म पनि त्यो चलन अहिलेसम्म पनि छ। सो हामी यहाँ आयो। अनि त्यसपछि त्यो संस्था अङ्कल राजु सुन्दासले चाहिँ उहाँले एउटा अर्गनाइजेसन खोल्नुभएको थियो। त्यो अर्गनाइजेसनको नाम चाहिँ लाइट हाउस फाउन्डेसन नेपाल हो। अनि त्यो लाइट हाउसमा हामी आएपछि एउटा त्यहाँनिर छुट्टै खालको इन्भाइरोमेन्ट हामीले पायो। र फर्स्ट टाइम म तपाईँहरूलाई चाहिँ यो स्टोरी चाहिँ म सेयर गर्न चाहन्छु। त्यति बेला म 9 इयर्सको हुँदासम्म पनि मलाई हुन्छ नि राम्रो लुगा, राम्रो जुत्ता के हो भन्ने कुरा मलाई थाहा थिएन।
जब हामी लाइट हाउसमा आयो अनि त्यहाँनिर चाहिँ हामी शुक्रबारमा हामी यहाँ काठमाडौँ आइसकेका थियौँ। अनि शनिबारको दिनमा चाहिँ अब अङ्कल राजु चाहिँ उहाँ पास्टर भएको कारणले गर्दा उहाँले हामीलाई चर्चमा इन्भाइट गर्नुभयो। अनि हामी 32 जना नानीहरू चर्चको अगाडि ढोकामा लाइन लागेर बसेको थियो। अनि अङ्कलले भन्नुभएको थियो कि लाइक त्यहाँ धेरै मान्छेहरू तिमीहरूलाई वेट गरेको छन्। त्यति बेला हामीमा एउटा छुट्टै खालको डर हामीमा थियो। हामीलाई चाहिँ यस्तो लागेको थियो कि लाइक कतै हामी यो चर्च भनेको पनि मन्दिर जस्तै हो होइन, कहिले हामीलाई कुट्ने पो हो कि हुन्छ नि, कहिले हामीलाई यहाँबाट फेरि धकेलेर हामीलाई सजाय दिने पो हो कि भन्ने हामीलाई एउटा 9-10 वर्षको नानी, जो नानीले चाहिँ बारम्बार हुन्छ नि पीडा पाइसकेको थियो मन्दिर छुँदाखेरि अथवा हुन्छ नि गुम्बा छुँदाखेरि भन्ने चाहिँ त्यो नानीलाई हुन्छ नि चर्चमा छिर्नु पनि त्यत्तिकै डर थियो हामीलाई। तर त्यहाँनिर जब हामी भित्र छिर्यो, चर्चको भित्र छिर्यो, त्यहाँनिरको इन्भाइरोमेन्ट चाहिँ एउटा डिफ्रेन्ट खालको इन्भाइरोमेन्ट थियो। त्यति बेला मलाई प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने मलाई थाहा पनि थिएन। त्यहाँनिर हुन्छ नि गड हुनुहुन्छ भन्ने कुरा पनि मलाई त्यति बेला थाहा थिएन। हुन्छ नि मलाई यति मात्रै थाहा थियो कि ए छ नि हाम्रो नेपालमा पनि फेस्टिभल छ, दसैँ तिहार छ, त्योभन्दा अरू के छ र भन्ने मलाई त्यो हुन्छ नि त्यति मात्रै बुझेको थियो। जब हामी चर्चमा भित्र गयौँ, त्यहाँनिर चाहिँ मान्छेहरू यति धेरै मान्छेहरू हामीलाई वेट गरेर बस्नुभएको छ, हामीलाई पर्खेर बस्नुभएको छ रहेछ। अनि सबैजना उठ्नुभयो, सबैजनाले ताली बजाउनु भयो। हामी 32 जना नानीहरू, सानो सानो नानीहरू हामी लाइन लागेर हामी चर्चभित्र गयौँ। त्यति बेला हालेलुया भन्ने सङ हुन्छ नि बजाइराख्नु भएको थियो अगाडि वर्सिप गर्ने दाईहरूले। त्यो गीत सुनेपछि थाहा छैन त्यो इनर्जी सायद कहाँबाट आयो हामीलाई, त्यो ह्याप्पिनेस, त्यो फ्रिडम हामीले कहाँबाट फिल गर्यो त्यो अहिलेसम्म पनि म बुझ्न सकेको थिएन त्यो कहाँबाट आयो। अनि हामी डान्स गर्न स्टार्ट गऱ्यौँ त्यहाँ चर्चमा। अलमोस्ट 1.5 आवर जति हामी चाहिँ सबै नानीहरू म्युजिक चाहिँ बजाइराख्नु भयो वर्सिप गर्ने दाईहरूले, हामी चाहिँ नाचिराख्यो 32 जना नानीहरू, मान्छेहरू रुनुभयो हुन्छ नि। त्यसपछि जब हामी नाच्न स्टार्ट गऱ्यो त्यसपछि उहाँले हामीलाई अँगालो हाल्नुभयो होइन, हामीलाई गिफ्टहरू दिनुभयो। त्यति बेला फर्स्ट टाइम हुन्छ नि लाइफमा मैले आफूले पर्सनली मैले फिल गरेँ कि हामी पनि त मान्छे हो रहेछ होइन, हामी पनि त अरूबाट हुन्छ नि प्रेम पाउने योग्य पो छ रहेछ त। सो आजसम्म त हामी हुन्छ नि अहिलेको दिनसम्म त हामी एउटा पशु सरह जीवन जिइराखेको छ रहेछौँ, एउटा जङ्गलमा होइन, जङ्गलको पशु जस्तै एक ठाउँबाट अर्को ठाउँमा खानको लागि भट्केर हिँड्ने होइन, एउटा हुन्छ नि एउटा मानव भएर मानव अधिकार नपाएको एउटा मानिसले एउटा पशु सरहको व्यवहार पो छ रहेछ। तर हामी त यस्तो माया हुन्छ नि पनि हामीले डिजर्भ गर्दो रहेछौँ भन्ने कुरा त्यति बेला मैले त्यहाँनिर चर्चभित्र थाहा पाएँ। त्यो बेला मलाई थाहा छैन मान्छेहरूले के सोच्नुभयो हामी डान्स गर्दा, तर हामी त्यो बेला न हामी पैसाको लागि नाच्यो, न हामी त्यो चर्चभित्र, न त हामी खानेकुरा हामी आज नाच्यो भने भरे हामीले हुन्छ नि टन्न पेटभरि खान पाउँछौँ भनेर नाचेको थियो। र त्यति बेला चाहिँ हामी नाचेको थियो। त्यति बेला चाहिँ जुन त्यो गीतले भनेको छ साङ्ला भाँचिनेछ भनेर त्यहाँ गीतले भन्दै थियो, त्यो दिन चाहिँ साँच्ची नै जुन साङ्ला हाम्रो समुदायले हाम्रो जुन समाजले हुन्छ नि एउटा पुरानो रीति कुरीति जुन संस्कार छ, त्यो संस्कारले हाम्रो जुन खुट्टामा बाँधिदिएको थियो बादी छुवाछुत हुन्छ दलित भनेर जुन एउटा चैन, त्यो चेनले बाँधिदिएको, त्यो दिन त्यो चर्चमा जब हामी नाच्यौँ त्यो दिनलाई त्यो चेन चाहिँ फुत्किएको थियो। प्रभु येशू ख्रीष्टले चाहिँ त्यो चेनलाई चाहिँ भाँच्नु भएको थियो र हामी त्यो खुसियालीमा त्यो फ्रिडम रिसिभ गरेको कारणले गर्दा हामी त्यो दिन नाचेको थियो। सो त्यसरी बिस्तारै प्रभु येशू ख्रीष्टलाई हुन्छ नि त्यति बेला चाहिँ अब ए हो गड हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हुन्छ नि त्यति बेला थाहा भयो। बिस्तारै बाइबल पढ्दै गयो अनि पछि मलाई थाहा भयो प्रभु येशू ख्रीष्ट चाहिँ न त ठुलो जात न त सानो जात हुन्छ, न त धनी न त गरिब, तर उहाँ चाहिँ म जस्तो अयोग्य अनि हामी सबैको निम्ति उहाँ क्रुसमा मर्नुभयो। म दलितवादी समुदायको नानी हुन्छ नि, जुन नानी एउटा हुन्छ नि म 15-16 वर्ष 12-13 वर्षको भयो भने हुन्छ नि दिल्लीको कोठीमा गएर बेचिनुपर्छ भनेर एउटा होप नभएको नानीको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट मर्नुभएको रहेछ। मेरो जति पनि हुन्छ नि पेन थियो, जति पनि मेरो आँसुहरू थियो, त्यसको आँसुको मूल्य चाहिँ प्रभु येशू ख्रीष्टले पहिले तिरिसक्नु भएको कारणले गर्दा आज मैले यसो मौका पाएँ, आज मैले पढ्न पाएँ। उनीहरूलाई लाइट हाउसले ल्याएर हुन्छ नि शिक्षा दिने काम गर्यो अनि त्योमा चाहिँ म सबभन्दा पहिलो नानी हो जो लाइट हाउसमा आयो हुन्छ नि। अनि अहिले म विभिन्न देशहरूमा गएर यति देशहरूमा गइसकेको नि काउन्ट गर्न सक्दैन, यति देशमा हुन्छ नि गएर म हुन्छ नि त्यहाँनिर म मेरो आफ्नो स्टोरी सेयर गरेर म मेरो वादी समुदायको विषयमा हुन्छ नि बाँडेर हुन्छ मैले अहिले मेरै समुदायलाई हुन्छ मैले सहयोग गर्ने हुन्छ नि एउटा गोल्डन अपर्च्युनिटी पाएको छु। प्रभुले यसरी मलाई चुन्नुभयो, एउटा के भन्छ त्यसलाई प्रभु येशू ख्रिस्टले चाहिँ खरानीबाट हुन्छ नि ब्युटिफुल हुन्छ नि कुरालाई हुन्छ नि जसरी जन्म दिनुहुन्छ नि, त्यसरी नै आज म चाहिँ एउटा खरानीमा थिएँ, एउटा धुलो हिलोमा थिएँ। त्यहाँबाट चाहिँ एउटा हुन्छ जसरी हिलोको फुलबाट हिलोबाट कमलको फुल फुलाए जस्तै आज प्रभु येशू ख्रिस्टले चाहिँ मलाई हिलोबाट यसरी फुलाउनु भयो, ताकि हुन्छ नि संसारभरि छरिएर रहनुभएको मानिसहरूलाई मैले मेरो जीवन गवाई बाँडेर प्रभु येशू ख्रिस्टको महिमा गर्ने छोरी बनाउनु भयो। मलाई लाग्थ्यो कि सायद म एक दिन बेचिनुपर्छ, मैले मेरो शरीर बेच्नुपर्छ, सायद एक दिन हुन्छ नि म सँगसँगै मेरो दिदी बहिनीहरू पनि अब हुन्छ नि मेरो आफ्नै दिदी पनि हुन्छ जब उहाँ 11-12 वर्षको हुनुहुन्थ्यो, उहाँ चाहिँ आफ्नै मान्छेले लगेर बेचिदिनु भयो इन्डियामा। 12-13 वर्षपछि हाम्रो लाइट हाउसले रेस्क्यु गर्यो उहाँलाई पनि। अहिले 5जना छोराछोरी छ उहाँको। अनि सायद मेरो जीवन पनि त्यस्तै हुन्थ्यो होला आज लाइट हाउस अनि त्यसपछि अङ्कल राजु सुन्दासजीले जुन यो हुन्छ नि यो काम सुरु नगरेको भए अनि मलाई प्रभु येशू ख्रिस्टले नचुनेको भए चाहिँ म आज त्यहीमा हुन्थ्यो होला, सायद तपाईँहरूले मलाई यसरी देख्न पाउनुहुन्थेन होला। र म यही तपाईँहरूलाई एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज मेरो लागि प्रार्थना गरिदिनु होला। मेरो एकदम ठुलो सपना छ कि म पोलिटिक्समा जाउँ। हुन त कति मान्छेहरूले भन्नुहुन्छ क्रिस्चियनहरूले पोलिटिक्स गर्नु हुँदैन भनेर मैले हुन्छ नि कतिजना मानिसहरूले भन्नुहुन्छ, तर म के भन्न चाहन्छु भने बाइबलमा दाउद राजा, राजा सोलोमनलाई हामी हेर्छौँ भने उहाँले पनि पोलिटिक्स गर्नुभएको छ अनि उहाँहरूको साथमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि जब रानी एस्तरलाई हामी हेर्छौँ भने उनले पोलिटिक्समा नै गएर आफ्नो जातिलाई जसै उनले बचाइन्, त्यस्तै आज म एस्तर रानी जस्तो त बन्न सक्दिनँ होला, तर पनि म बन्ने कोसिस चाहिँ गर्न चाहन्छु। यसको लागि चाहिँ मेरो लागि प्रार्थना गरिदिनु होला तपाईँहरूले, अनि मलाई सम्झिदिनु होला तपाईँहरूको घरको प्रार्थनामा कि जुन सपना छ, जुन ड्रिम लिएर मैले हिँडेको छु त्यो ड्रिम पुरा हुनको लागि। र मेरो गवाई सुन्नुभएको लागि तपाईँहरूलाई धन्यवाद। अनि मलाई यो मौका, यो अवसर दिनुभएको लागि म यो च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो लाइट हाउस फाउन्डेसन नेपाल चाहिँ हाम्रो जोरपाटीमा रहेको छ। यसको फाउन्डर चाहिँ राजु सुन्दासजी हुनुहुन्छ। अहिले चाहिँ यो हाम्रो लाइट हाउस फाउन्डेसन नेपालले चाहिँ विभिन्न किसिममा लाइक विभिन्न किसिमले हुन्छ नि दुखित, पीडित र विभिन्न देशमा छरिएर रहनुभएका विभिन्न दलित जात समुदायदेखि लिएर विभिन्न किसिमले हुन्छ नि पीडितमा परेका हुन्छ नानीहरूलाई सहयोग गर्ने, नानी तथा दिदीबहिनीहरूलाई सहयोग गर्ने कामहरू गर्दछ। त्यो मात्रै नभएर हुन्छ नि इन्डियाको दिल्लीदेखि लिएर मुम्बईमा हुन्छ नि जुन हाम्रो नेपाली दिदीबहिनीहरू बेचिनु भएको छ उहाँहरूलाई रेस्क्यु गर्ने काम पनि लाइट हाउसले गर्दछ। र अनि नानीहरूलाई चाहिँ हुन्छ नि एउटा पिछडिएको वर्गलाई चाहिँ हुन्छ नि को नानीहरूलाई ल्याएर सुरक्षित होम, सुरक्षित घरमा राखेर उहाँहरूलाई शिक्षा, स्वास्थ्य हुन्छ नि उहाँहरूले एउटा पाउनुपर्ने, नानीले पाउनुपर्ने सम्पूर्ण अधिकार चाहिँ लाइट हाउसले चाहिँ उहाँहरूलाई प्रोभाइड गरेको छ। र अहिले त्यो हाम्रो लाइट हाउसको एउटा घर त छँदैछ छन चाहिँ त्योमा पनि अहिले चाहिँ होम बेस्ड सपोर्ट जुन जो नानीहरू घरमै पनि बस्न सक्छ त्यो तर उनीहरूको एउटा राम्रो हुन्छ नि त्यो पढ्ने सक्ने क्षमता छैन, त्यो नानीहरूलाई चाहिँ लाइट हाउसले उहाँहरूलाई आफ्नो घरमा नै पैसा हुन्छ नि आर्थिक सहयोग गरेर उहाँहरूलाई स्कुल पठाउने कामहरू गरिराखेको छ। अहिले म मेरो आफ्नो एउटा हुन्छ नि कम्पनी सुरु गर्दैछु। अहिले 2-3 दिन भयो म यही काममा लागिराखेको छु। यो लकडाउनमा हुन्छ नि म चाहिँ के भन्छु भने जति पनि यो 4 महिनाको लकडाउन थियो, त्यो लकडाउनमा मैले आफूले आफूलाई बिल्ड गर्ने मौका पाएँ। एकदम आफूले आफूलाई एकदम एकदम बेसिकसँग हुन्छ नि सोचेर आफ्नो हुन्छ नि एउटा मभित्र कुन क्वालिटी छ, मभित्र कुन गिफ्ट प्रभु येशू ख्रिस्टले दिनुभएको छ भने त्यो हेर्ने मौका पाएँ, मैले पहिचान गर्ने मौका पाएँ। र अहिले मेरो कम्पनी स्टार्ट हुँदैछ। मेरो कम्पनीको नाम हो हर, HER हर। सो यो कम्पनीले चाहिँ हाम्रो वुमेन इम्पावरमेन्टको लागि चाहिँ विशेष काम गर्दछ। जुन विभिन्न ठाउँमा छरेर रहनुभएको दिदीबहिनीहरू जुन उहाँहरूलाई चाहिँ हामीले न्युट्रिसन अनि त्यसपछि हेल्थ एन्ड हाइजिन सम्बन्धीको कार्यक्रमहरू अनि सेनिटरी प्याड्सहरू हामीले बाँड्ने हाम्रो जुन प्रोग्राम हामीले गर्दैछौँ। अनि त्यसमा पनि हाम्रो एग्रिकल्चर अनि कृषि सम्बन्धीका विभिन्न कार्यक्रमहरू, विभिन्न प्रोजेक्टहरू हामीले यो कम्पनीद्वारा स्टार्ट गर्दैछौँ। र म तपाईँलाई चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने प्रभु जब तपाईँ निराश हुनुहुन्छ, जब तपाईँलाई लाग्छ म केही पनि होइन, म गर्न सक्दिनँ भन्ने जब तपाईँलाई लाग्छ, एउटै कुरा याद गर्नु, हन्नाबादीको एउटा जीवन गवाईलाई चाहिँ तपाईँले सम्झिनुहुन्छ। अब म जस्तो नानी, म जस्तो एउटा होपलेस नानीलाई त प्रभु येशू ख्रिस्टले आज यसरी यति यस्तो राम्रो कामको लागि चुन्नुभयो भने एक दिन पनि तपाईँलाई पनि हुन्छ नि प्रभु येशू ख्रिस्टले चुन्नुभएको छ। यति मात्रै हो, हामीले कुर्न गाह्रो हुन्छ, तर तपाईँ जब कुर्नुहुन्छ त्यो कुरेको फल चाहिँ तपाईँले अवश्य पाउनुहुन्छ।
किनभने जति मलाई माया गर्नुहुन्छ प्रभु येशू ख्रीष्टले, त्यति नै तपाईँलाई पनि माया गर्नुहुन्छ। जसरी मलाई चुन्नुभयो त्यसरी तपाईँलाई पनि चुन्नुहुन्छ। र जसरी अब्राहमले 90 वर्ष कुर्नु पर्यो एउटा सन्तानको लागि भने हुन्छ नि त, हामी त अहिले त हामीले त्यति वर्ष पनि कुर्नु पर्दैन। यति मात्रै हो कि तपाईँले आफ्नो नेभर गिभ अप हुन्छ नि, आफ्नो आशालाई, आफ्नो होपलाई कहिले पनि डाउन हुन नदिनु। प्रभुमा टाइम स्पेन्ड गर्नु, प्रार्थना गर्नु हुन्छ नि, फेथफुल रहनु, अनि त्यसपछि तपाईँको जित चाहिँ अवश्य हुन्छ।